दर्शकवृन्द नमस्कार। स्वास्थ्य खबरको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। विभिन्न विषयमा संवाद गर्ने क्रममा आज हामी नेपालको त्यो पनि त्रिवि शिक्षण अस्पतालले हासिल गरेको एउटा सफलताका विषयमा संवाद गर्दैछौँ। धेरै भनिने गरेको संसारमा सबै सम्भव छ, महिलाबाट पुरुष वा एउटा लिङ्गबाट अर्को लिङ्गमा परिवर्तन गर्न चाहिँ सम्भव छैन भनेर भन्ने गरिन्थ्यो। आज हाम्रै आँखा अगाडि हामीले देख्ने गरी त्यो पनि चिकित्सा विज्ञानले सम्भव बनाएको छ, नेपालमै सम्भव भएको छ, त्रिवि शिक्षण अस्पतालमा सम्भव भएको छ। यो विषयमा आज हामी संवाद गर्नका लागि हामी शिक्षण अस्पताल आइपुगेका छौँ। शिक्षण अस्पतालमा यो जुन प्रक्रिया छ, एउटा पुरुषलाई महिला बनाउने प्रक्रियामा संलग्न डाक्टर साहबहरूमध्ये त्यो विभागका प्रमुख डाक्टर जयनमान श्रेष्ठ हामीसँग हुनुहुन्छ। प्राध्यापक डाक्टर जयनमान श्रेष्ठसँग हामी त्यो प्रक्रियाका विषयमा संवाद गर्नेछौँ, नेपालमा त्यो सम्भव भएका विषयमा संवाद गर्नेछौँ र भविष्यका योजनाका विषयमा पनि संवाद गर्नेछौँ। संवादमा डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
आज मात्रै हजुरले पत्रकार सम्मेलन गरेर हामीले नेपालमै लिङ्ग परिवर्तन गर्न सफल भयौँ भनेर भन्नुभयो। सुरुमा भूमिका बनाउँदाखेरि अघि मैले भने संसारमा पहिले भन्ने गरिन्थ्यो कि अरू सबै दुनियाँमा सम्भव छ, यो महिलालाई पुरुष बनाउने पुरुषलाई महिला बनाउने कुरा बाहेक भनिन्थ्यो। अब त्यो पनि सम्भव गराइदिनु भयो तपाईँहरूले। यो नेपालमा चाहिँ कसरी सम्भव भयो?
अब यो खालको अपरेसन चाहिँ सम्भव भनेर पहिलेदेखि नै प्र्याक्टिस भइराखेको हो संसारभरि। अब धेरै ठाउँमा विदेशमा चाहिँ यो धेरै अगाडिदेखि नै सुरु भएको अवस्था हो। तर नेपालमा चाहिँ अब यो खालको अपरेसन भनेको पहिलो अपरेसन चाहिँ हामीले एक हप्ता अगाडि यो सुरु गऱ्यौँ। अब यसमा विभिन्न खालको यो कसरी सम्भव भयो भन्दाखेरि अब यसमा हामीले चाहिँ यस्तो खालको अपरेसन पहिलेदेखि यस्तो खालको योसँग सम्बन्धित खालकै अपरेसनहरू त विभिन्न खालको अपरेसनहरू गरिराखेको हो। यो जस्तै खालको कम्प्लेक्स अपरेसनहरू पनि हामीले टिचिङ हस्पिटलमा धेरै गरिराखेको हो। तर अहिले यस्तै खालको यो सेक्स चेन्ज अर्ग्यान चेन्ज गर्ने जुन चाहिँ खालको अपरेसन छ त्यसमा चाहिँ अब हामीले आफ्नो दक्षता हुँदाहुँदै पनि अब हामीले जुन एउटा विदेशी डाक्टर हुनुहुन्छ डाक्टर अली रेजा भन्ने, उहाँको सहयोगमा हामीले यो सुरुवात गर्न सक्यौँ र उहाँ आउनु भएर यो अपरेसन चाहिँ हामीले सफलतापूर्वक सुरु गरिसकेका छौँ।
यसपालि तपाईँहरूले एउटा पुरुष भएर जन्मेको व्यक्ति जो कालखण्डमा मन भनौँ हर्मोनका कारणले भन्नुहुन्छ तपाईँहरू, त्यसका कारणले गर्दाखेरि चाहिँ ट्रान्सजेन्डर हुनुहुन्थ्यो, उहाँ महिला हुनुभयो। त्यो प्रक्रियामा के के हुन्छ? जस्तो हर्मोन परिवर्तन गर्ने, त्यो जुन जननेन्द्रिय हुन्छ त्यो परिवर्तन गर्ने के के प्रक्रिया हुन्छ?
अब यसमा कस्तो हुन्छ भन्दाखेरि जो व्यक्ति चाहिँ अब जन्मिँदाखेरि एउटा सेक्स अर्ग्यान लिएर जन्मिया हुन्छ। अब सुरुमा त थाहा हुँदैन उहाँको चाहिँ अब एउटा केटा मान्छे अथवा केटी मान्छे भएर जन्मेको हुन्छ। तर पछि गएर चाहिँ अब उमेर भनेको 10-12 वर्षदेखि चाहिँ अब उहाँलाई परिवर्तनहरू अलिकति सोचाइमा परिवर्तन हुने अब त्यस्तो चाहिँ देखिन थाल्छ। तर भन्दाखेरि चाहिँ लगभग इभेन तपाईँको 3 वर्षको उमेरदेखि नै यस्तो खालको चाहिँ आफूलाई परिवर्तन, आफू चाहिँ अर्कै खालको चाहिँ आफ्नो जुन एउटा जेन्डर हो कि भनेर पनि उहाँले थाहा हुन्छ भन्ने कुरा मान्यता छ हैन। तर बिस्तारै जब चाहिँ 10-11 वर्ष 12 वर्षपछि चाहिँ यो सबै कुरा थाहा भइसकेपछि आफू चाहिँ अर्कै खालको चाहिँ मेरो जेन्डर अर्कै हो भनिसकेपछि उहाँले चाहिँ त्यो हिसाबले अब आफूलाई परिवर्तन गर्दै जान्छ। आफ्नो लुगा लगाउने उसमा, आफ्नो चाहिँ मेकअप गर्ने उसमा, अब केटीको लुगा लगाउने, त्यस्तै चाहिँ अब विभिन्न खालको चाहिँ मेकअपहरू गर्ने, त्यो सबै गर्दै जाने क्रम चाहिँ त्यसरी बढ्दै जाने हो। र उहाँलाई चाहिँ अब हामीले यतिसम्म चाहिँ गरिसकेपछि उहाँले बिस्तारै के थाहा पाउनुहुन्छ भन्दाखेरि अब यो बाहेक पनि आफूलाई चाहिँ अब एउटा जेन्डर आफ्नो पहिचान हुन्छ नि, एउटा चाहिँ लैङ्गिक पहिचान मेरो अर्कै सेक्सको हो भनिसकेपछि अरू के के उपायहरू छ त जसले गर्दाखेरि चाहिँ मैले यो लैङ्गिक पहिचान पाउन सकिन्छ भनेर सोचाइ हुन्छ। र त्यो भएपछि उहाँले आफैले पनि खोजनीति गर्न सक्नुहुन्छ अथवा चाहिँ हाम्रो चाहिँ एउटा विभिन्न अर्गनाइजेसनहरू हुन्छ ट्रान्सजेन्डर कम्युनिटीसँग चाहिँ घुलमिल भएपछि उहाँले अब यस्तो अरू पनि उपाय छ भन्ने कुरा थाहा भएपछि नै अब उहाँले हर्मोनको लागि पनि सोचाइ गर्नुहुन्छ र सँगसँगै सर्जरी पनि गर्न सकिन्छ भनेर लागेपछि सर्जरीको विभिन्न उपायहरूलाई पनि उहाँले चाहिँ त्यसरी सोच्ने कुरा हुन्छ।
अहिले तपाईँले जे बनाउनु भयो त्यसैमा कुरा गर्दैछौँ। जस्तो पुरुष अर्ग्यान लिएर जन्मेको महिलाको अर्ग्यान तपाईँले ट्रान्सप्लान्ट गर्नुभयो, त्यस क्रममा के के ट्रान्सप्लान्ट गर्नुपर्छ? जस्तो तपाईँले एउटा त महिलाकै सेपमा यौन अङ्ग बनाउनु भयो होइन, अर्को त्यसै गरी महिलाको हुने अरू अङ्गहरू हुन्छन् नि, जस्तो स्तनहरू पनि अहिले नै ट्रान्सप्लान्ट गर्ने हो वा पछि हर्मोनले गर्दाखेरि त्यो उत्पन्न हुने हो, के हुने हो त्यो प्रक्रिया अलिकति राम्रोसँग बुझिने गरी बताइदिनु न।
अब यही कुरा चाहिँ हाम्रो सेक्स चेन्ज अपरेसनकै कुरा गर्दाखेरि चाहिँ अब जसको चाहिँ उहाँको जुन बिरामी हुनुहुन्थ्यो उहाँको चाहिँ पुरुषको अङ्ग भयो। अनि पुरुषको अङ्गको चाहिँ अब हामीले चाहिने यसमा जुन अगाडि पुरुषको अङ्गको चाहिँ टुप्पोमा चाहिँ ग्ल्यान्स भन्ने हुन्छ, जुन चाहिँ एउटा सेन्सिटिभ पार्ट हो, जुन चाहिँ सेक्सुअल सेन्सेसनको लागि चाहिने मेन अर्ग्यान भनेको त्यो पार्ट हो। अनि त्यसमा हामीले अपरेसन गर्दाखेरि चाहिँ त्यो ग्ल्यान्सको सानो एउटा पार्टलाई चाहिँ निकालेर र त्यो सँगसँगै त्यसमा चाहिने चाहिँ एउटा विभिन्न नसाहरू चाहिन्छ, त्यो सेन्सेसन पाउने नसाहरू जुन छ त्यो नसालाई पनि जोगाएर त्यो एउटा सानो पार्ट चाहिँ नयाँ बनाएको जुन एउटा केटी मान्छेको चाहिँ अर्ग्यानमा त्यो पनि राख्नै पर्छ, जसले गर्दाखेरि उहाँको सेक्सुअल एउटा सेन्सेसन चाहिँ रहिरहन्छ, प्रिजर्भ हुन्छ हैन। अब त्यो सँगसँगै अब त्यही चाहिँ केटा मान्छेको चाहिँ जुन एउटा चाहिँ अब त्यसमा स्क्रोटम स्किन हुन्छ, छालाहरू हुन्छ, त्यो छालाहरूलाई पनि हामीले मोल्ड गरेर केटी मान्छेको जस्तो चाहिँ अब लेबिया माइनोरा अथवा लेबिया मेजोरा भन्ने त्यो सबै चाहिँ हामीले बनाउँछौँ। र सँगसँगै अब युरेथ्रा भनौँ न, हामी पिसाबको नलीलाई पनि हामीले बनाउनु पर्यो। पिसाबको नलीलाई पनि अब केटा मान्छेको अङ्गमा चाहिँ निकै लामो हुन्छ भने त्यसलाई छोटो गरेर र सानो बनाउँछौँ र सँगसँगै चाहिँ त्यो पिसाब आउँदाखेरि त्यो त्यसमा चाहिँ नच्यापियोस् हैन, पिसाब चाहिँ साँगुरो नहोस् भनेर त्यो ठुलो प्वाल पारेर चाहिँ हामीले त्यसलाई पनि ठिक तरिकाले त्यो बनाउँछौँ। भनेपछि यसरी चाहिँ विभिन्न तरिकाले चाहिँ हामीले त्यो सबै अर्ग्यानलाई प्रिजर्भ गर्दै एउटा सेप दिने हामीले चाहिँ यो अपरेसनमा गर्छौँ।
भनेको जस्तो महिलाबाट पुरुष बनाउने प्रक्रियाको कुरा गरिरहेछौँ अहिले हामीले, जे तपाईँले अहिले सम्भव तुल्याउनु भएको छ नेपालमा। जस्तो महिलाको यौनाङ्गको कुरा गर्दाखेरि चाहिँ त्यो सेपमा, यौनाङ्गको सेपमा जे छ त्यो प्रक्रिया बाहिर गरेर पछि त्यहाँ अपरेसन गर्ने हो वा त्यहीँ गर्ने हो, अपरेसनका क्रममा नै त्यो बनाउने हो त्यो सेपमै?
त्यो चाहिँ अपरेसनको क्रममा नै बनिन्छ हैन। जस्तो कि अब त्यही एउटै स्टेजमा त्यो अपरेसन गर्ने बेलामा नै अब यौनाङ्ग चाहिँ जुन उहाँको चाहिँ अब यौनाङ्ग भनेपछि उहाँको सेक्स गर्न मिल्ने खालको यौनाङ्ग बनाउने एउटा हुन्छ। अथवा कसैले के भन्नुहुन्छ भन्दाखेरि अब सेक्स गर्नलाई खासै नचाहिने, हामीले चाहिँ अलिकति कम डेप्थ मात्रै भए पनि पुग्छ भन्ने पनि हुन्छ। त्यो आफ्नो चाहिँ इन्डिभिजुअल कुरा हुन्छ, इन्डिभिजुअल बेसिसमा चाहिँ कस्तो खालको यौनाङ्ग बनाउने भन्ने कुरा हुन्छ। अब यसमा अब जसको चाहिँ भनौँ न अब यो धेरै गहिरो चाहिँ नबनाउने अपरेसन गर्ने हो भनेदेखि उहाँले चाहिँ अब त्यसको बारेमा धेरै चिन्ता लिनु परेन हैन। जसको चाहिँ अब धेरै गहिरो बनाउने हो भनेदेखि चाहिँ उहाँले त्यसलाई बेला बेलामा सफा गरिराख्नुपर्छ, बेला बेलामा त्यसलाई चाहिँ खुकुलो बनाउनको लागि चाहिँ डाइलेटेसन भन्छ हैन, एउटा रड राखेर त्यसलाई डाइलेटेसन गरिराख्नुपर्छ। त्यो गर्ने भनेको चाहिँ उहाँले हरेक दिनमा एक एक घन्टा समय, एक डेढ घन्टा समय चाहिँ त्यसलाई समय दिनुपर्छ। र कसैले चाहिँ अब त्यो सबै गर्नलाई चाहिँ होइन मलाई चाहिँ सेप मात्रै राम्रो चाहिन्छ, अरू खासै त्यो चाहिँ सेक्सुअल इन्टरकोर्स गर्नलाई मलाई त्यो अर्ग्यान चाहिँ चाहिने होइन, मैले अरू नै अल्टरनेटिभ तरिकाले त्यो चाहिँ आफ्नो सेक्सुअल डिजायरको लागि चाहिँ त्यो गर्न सक्छु भन्ने चाहिँ सोचाइ भयो भनेदेखि धेरै गहिरो चाहिएन, नत्र भने धेरै गहिरो चाहियो। यो चाहिँ इन्डिभिजुअल बेसिसमा फरक हुन्छ।
भनेको यौनाङ्ग प्रत्यारोपणपछि पनि सेक्सुअल इन्टरकोर्स आम जन्ममा भए जस्तै नर्मल तरिकाले हुन सक्छ उहाँहरूले यदि त्यो चिजलाई तपाईँले भने जस्तै गरी मेन्टेन गर्यो भने।
सक्छ, त्यसरी गरे हुनसक्छ। र सँगसँगै चाहिँ उहाँले चाहिँ चाहिने जुन एउटा सेक्सुअल डिजायर अथवा सेक्सुअल सेन्सेसन फिल गर्नको लागि हामीले अघि भनेको जस्तै क्लाइटोरिस जुन भन्छ त्यो क्लाइटोरिस पनि एउटा सानो क्लाइटोरिस चाहिँ बनाएर चाहिँ त्यहाँ राखिदिने भएकोले उहाँहरूलाई त्यो सेक्सुअल चाहिँ एउटा फिलिङ चाहिँ उहाँले चाहिँ पाउन सक्ने नै हुन्छ। हो।
जस्तो अहिले हामीले जसको बनायौँ उहाँको चाहिँ हामीले महिलाको जननेन्द्रिय मात्रै बनायौँ कि वा तपाईँले भने जस्तै पूर्ण रूपमा यौनी इन्टरकोर्स, सेक्सुअल इन्टरकोर्स पनि गर्न मिल्ने गरी बनायौँ?
सुरुदेखि नै हामीले काउन्सिलिङ गर्छौँ होइन। अब काउन्सिलिङ गर्दाखेरि तपाईँलाई कस्तो खालको चाहिँ जननेन्द्रिय, कस्तो खालको चाहिँ त्यो भेजाइना चाहिएको छ भन्ने कुरा नै गर्छौँ।
अब जसको चाहिँ अब यो सबै कुराहरू होइन, तपाईँको त्यो अलिक गहिरो खालको बनाउने हो भनेदेखि चाहिँ तपाईँले अब त्यही अनुसारको चाहिँ पछिसम्म त्यसलाई चाहिँ मेन्टेन गर्नु पर्यो भन्ने कुरा हुन्छ। त्यसमा अब इन्फेक्सन हुन दिनु भएन, सरसफाइ सफाइ गरिराख्नु पर्यो, डाइलेटेसन गरिराख्नु पर्यो भन्दाखेरि त्यो सबै गरिसकेपछि जुन सेपहरू दिने, उहाँको चाहिँ अब हेर्दाखेरि चाहिँ एउटा फिमेलको जस्तो अर्ग्यानहरू देखिने र उहाँले चाहिने सेन्सेसनहरू होइन, त्यो सबै चाहिँ हामीले मेन्टेन गर्ने गरी चाहिँ त्यो अपरेसन चाहिँ पूर्ण रूपमा भएकै छ।
यो होइन, यो मुख्य गरी जे यो हामीले लिङ्ग प्रत्यारोपण भनेर भन्छौँ होइन, यो नेपालमा सम्भव तुल्याउनका लागि तपाईँहरूको लामो समयको प्रक्रिया छ, अनुभव छ। हजुरहरूले यो विषयमा चाहिँ बाहिर गएर धेरैपल्ट हेरेर गरेर त्यसपछि यहाँ नेपालमा सम्भव तुल्याउनु भएको हो।
अब यस्तो छ, अब जहाँसम्म मेरो आफ्नै एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ मैले यो ट्रान्सजेन्डरको विषयमा ट्रान्सजेन्डरको विभिन्न अरू अपरेसनहरू पनि गर्दै आइरहेको। तर अब सेक्स चेन्ज अपरेसन नै गर्ने, जुन सेक्स चेन्ज अपरेसनलाई आजकल चाहिँ जेन्डर एफर्मिङ सर्जरी पनि भनिन्छ होइन। अब अहिलेको टर्मिनोलोजी अलिकति फरक छ, तर चाहिँ जनमानसले बुझ्ने भाषामा चाहिँ अब सेक्स चेन्ज अपरेसनै भन्दा पनि अब अहिले ठिकै छ। अब त्यो अपरेसनहरू चाहिँ अब इभेन चाहिँ 5 वर्ष 2018मा नै मैले अब थाइल्यान्डमा गएर त्यसमा अब ट्रेनिङहरू त्यो चाहिँ लिएको अवस्था हो। भनेपछि अब यस्तो खालको अपरेसनहरू नेपालमा गर्न सकिन्छ भन्ने कुरा नै त्यो सुरुवातदेखि नै मैले सोचिराखेको नै थिएँ होइन, अब गर्नु पर्ला भनेर। तैपनि अब यहाँ धेरै कुराहरू चाहिँ अब कानुनी रूपमा पनि यसमा अब गर्दा हुन्छ कि हुँदैन, के समस्या हुन्छ कि भन्ने कुरा भएको कारणले चाहिँ मैले तुरन्तै सुरु गर्न नसकेको हो। अब यसमा चाहिँ अब हाम्रो चाहिँ अब कुरा गर्दै जाँदाखेरि एकजना विदेशी डाक्टर जो नेपालमै आउँदै हुनुहुन्छ, उहाँले नेपालमा आएर यहाँ म सुरु गरिदिन्छु, म सुरुवात गरिदिन्छु भन्ने कुरा चाहिँ आइसकेपछि ल ठिकै छ, त्यसो भए त हामी यो सबै कानुनी रूपमा चाहिँ अब त्यो कानुनी प्रोसेस पनि गर्दै जाउँला र सकेसम्म अब यसलाई चाहिँ कसरी चाहिँ सफलता दिने भन्ने हिसाबले हामीले चाहिँ यो सुरु गऱ्यौँ।
अब हामीले यहाँ सुरु गऱ्यौँ, अहिले पनि लाइनमा छन् जो अब हाम्रो गरिदिनु पर्यो भन्ने छन्, वा अब यो सुरु गरेपछि यो सन्देशले मान्छेहरू आउलान् भन्ने तपाईँहरूको अपेक्षा हो?
अब हामीले अब लाइनमै भनेर चाहिँ अब त्यस्तो हुनुहुन्न। अब यसमा हामीले के पहिले सुरुमा सेलेक्सन पनि गऱ्यौँ हामीले। यो अपरेसन गर्दाखेरि उहाँ एकजना मात्र हुनुहुन्थेन, उहाँको दुई तिनजनाले नै म पनि गर्छौँ भनेर भएको थियो।
तिन चारजना नै आउनु
अब त्यसमध्येमा चाहिँ यो टाइमको लिमिटेसनको कारणले एकजनाको मात्र गर्न सक्यौँ र त्यो कारणले चाहिँ अब अरू दुईजना जो हुनुहुन्छ उहाँहरूको पनि मिल्यो भने चाहिँ अब सकेसम्म चाँडै नै गर्छौँ। तर हामीले के एक्सपेक्ट गरेका छौँ भन्दाखेरि अब यो चाहिँ समाचार सबै ठाउँमा गइसकेपछि अब जो व्यक्तिहरू चाहनुहुन्छ उहाँले सेक्स चेन्ज गर्नुको लागि चाहिँ चाहने व्यक्तिहरू अब हामी कहाँ फेरि आएर चाहिँ अब यो सबै कन्सल्टेसन गरिसकेपछि हामी तुरन्तै नै फेरि यसलाई चाहिँ अब गर्न सकिन्छ भन्ने हामीले विश्वास लागेको छ।
जस्तो प्रक्रियाका हिसाबले यो अपरेसन गर्नु, त्यस अघि अपरेसन गर्नु अघिको तयारी होइन, अपरेसन पछि होइन, कति समय लाग्छ यो होल यो बन्नका लागि भनौँ न। अब म मेरो के अरे लिङ्ग परिवर्तन भयो, अब म नर्मल लाइफमा फर्केँ भन्ने ड्युरेसन कति हो?
अब यसमा अपरेसन गर्नुभन्दा अगाडि पनि केही तयारी गर्नुपर्छ होइन। अब त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा अहिले हाम्रो यो जे जति चाहिँ यो ट्रान्सजेन्डरको लागि चाहिँ अपरेसनहरू गरिन्छ त्यसमा के के क्राइटेरिया चाहिँ पुरा गर्नुपर्छ भनेर इभेन चाहिँ यो WPATH भन्ने छ होइन, त्यो चाहिँ World Professional Association for Transgender Health, त्यो भनेको चाहिँ तपाईँको संसारभरिको ट्रान्सजेन्डर सम्बन्धित हेर्ने चिकित्सक अथवा स्वास्थ्यकर्मी, उहाँहरूले चाहिँ यो उहाँहरूको पनि सहभागिता र इभन ट्रान्सजेन्डर कम्युनिटीको पनि व्यक्तिहरूको सहभागिताले चाहिँ अब एउटा चाहिँ यस्तो खालको चाहिँ एउटा क्राइटेरिया बनाउने भनेर चाहिँ क्राइटेरिया बनाएको छ। त्यसमा चाहिँ के छ भन्दाखेरि अपरेसन गर्नुभन्दा अगाडि अब त्यो व्यक्ति आफै चाहिँ 18 वर्षभन्दा माथि हुनु पर्यो अथवा चाहिँ आफ्नो चाहिँ कन्ट्री अनुसारको लेगल सेक्सभन्दा अब बढी चाहिँ आफूले कन्सेन्ट दिन सक्ने व्यक्ति हुनु पर्यो र सँगसँगै उहाँले चाहिँ आफू चाहिँ अब अपोजिट सेक्सको अथवा आफ्नो प्रिफर्ड सेक्सको सेक्समा को चाहिँ एउटा भनौँ न आफ्नो चाहिँ त्यो ट्रान्जिसन भइसकेपछिको सेक्सको जस्तै चाहिँ एउटा घुलमिल भएर बस्ने त्यस्तो खालको कम्युनिटीमा ऊ कमसेकम एक वर्षसम्म उसलाई के पनि समस्या नभइकन ऊ बस्न सक्ने अवस्था त्यस्तो चाहिँ भएको हुनु पर्यो र लगभग चाहिँ अब 6 महिनादेखि एक वर्षसम्म हर्मोनको पनि उपचार गरेको होइन। जस्तो हर्मोन भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको अब केटी मान्छे केटा मान्छे जन्मेको छ भनेदेखि केटी मान्छेको जस्तोलाई चाहिँ जो चाहनुहुन्छ भनेदेखि केटी मान्छेको जस्तो हर्मोन लिनुहुन्छ केही समय भनेपछि त्यो हर्मोन लिइसकेपछि त ऊ केटी मान्छेको जस्तो नै व्यवहार हुने भयो। तर अब त्यो व्यवहारले पनि उहाँले पचाउन सक्नुहुन्छ कि हुँदैन, अथवा त्यो अनुसारको भिज्न सक्ने क्यापासिटी छ कि छैन भनेर हेर्ने हो। अब यदि त्यो भयो, त्यसलाई चाहिँ उसले यो उ गर्न सक्यो भनेदेखि चाहिँ ल अब यो चाहिँ ठिक छ, यसलाई चाहिँ अब अपरेसन गर्न मिल्छ, पर्मानेन्ट रूपमा नै अपरेसन गर्न सकिन्छ भन्ने कुरा आउँछ। र सँगसँगै चाहिँ अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि जसको चाहिँ यो जुन एउटा साइकेट्रिस्ट डक्टरले अथवा साइकोलोजिस्ट डक्टरले चाहिँ यो व्यक्ति चाहिँ ट्रान्सजेन्डर नै हो भनेर सर्टिफाई गर्नुपर्छ होइन। त्यसलाई अब त्यत्तिकै चाहिँ जसलाई पाए त्यसलाई अब अथवा चाहेको खण्डमा चाहिँ अपरेसन गरिदिने त्यस्तो हुँदैन। ट्रान्सजेन्डरमा चाहिँ उहाँहरूले पहिले एसेस गर्नु पर्यो, साइकेट्रिस्ट अथवा साइकोलोजिस्टले हेरेर यो व्यक्ति चाहिँ ट्रान्सजेन्डर नै हो अथवा यो व्यक्तिमा चाहिँ यस्तो यस्तो समस्या हो जुन समस्याले गर्दाखेरि उहाँलाई चाहिँ अब सेक्स चेन्ज गर्नुपर्ने अवस्थासम्मको चाहिँ प्रब्लम रहेछ भनेर डायग्नोसिस भयो भनेदेखि चाहिँ अनि उहाँ चाहिँ क्यान्डिडेट भयो अपरेसनको।
अहिले हामीले एउटा पुरुष जननेन्द्रिय लिएर जन्मेकोलाई महिला बनायौँ, हामीले महिला जननेन्द्रिय लिएर जन्मेकोलाई पुरुष बनाउन पनि सक्छौँ यहाँ?
त्यो चाहिँ अब संसारभरि भइराखेकै अपरेसन हो होइन। त्यो पनि एउटा एक प्रकारको अपरेसन हो जसमा चाहिँ त्यो व्यक्तिको आफ्नै जुन छाला अथवा मांसपेशीलाई चाहिँ एउटा ट्युब जस्तो बनाएर होइन, त्यसमा चाहिँ पिसाबको नली पनि जोडेर त्यसपछि त्यो चाहिँ एउटा केटा मान्छेको जस्तो पेनाइलको एउटा सेप चाहिँ दिने हो। अब त्यो गर्दाखेरि चाहिँ अब त्यो अपरेसन चाहिँ अर्कै ठाउँबाट मासु ल्याउनु पर्यो भनेदेखि यो झनै कम्प्लेक्स अपरेसन हो। अब यसमा समस्याहरू पनि हुनसक्छ, पिसाबको नली कहिले कहिले खुम्चिन सक्छ, सानो हुनसक्छ, साँगुरिन सक्छ। त्यो कारणले चाहिँ अब अलिकति कम्प्लेक्स अपरेसन हो, त्यो अझै चाहिँ धेरै लामो अपरेसन हुन्छ। अब यसको लागि चाहिँ अब त्यस्तो व्यक्तिहरू पनि हुन्छन् जो चाहिँ यस्तो खालको अपरेसन गर्न चाहनुहुन्छ। तर नेपालमा चाहिँ अब त्यो पनि एउटा पोसिबिलिटी छ, नेपालमा हामी त्यो पनि गर्छौँ। तर के छ भनेदेखि अब अहिलेसम्म त्यस्तो व्यक्तिहरू चाहिँ आउनु भएको छैन।
संसारमा यो लिङ्ग प्रत्यारोपणलाई लिएर कुन तहसम्मको प्रगति भयो? मानौँ अहिले तपाईँले महिलाको जननेन्द्रिय हाल्नुभयो, सेक्सुअल इन्टरकोर्स गर्न मिल्नेसम्म तपाईँहरूले बनाउनुहुन्छ भने पाठेघर पनि राखेर बच्चा पनि राख्न मिल्ने तहको पुग्यो कि पुगेन?
अब यसमा अब हामीले चाहिँ यो सेक्स ट्रान्सप्लान्टेसनै भन्दा पनि अब सेक्स चेन्ज भनेर भनिरहेको हुन्छौँ, अथवा अझ जुन मैले अघि पनि भने टर्मिनोलोजी चाहिँ जेन्डर एफर्मिङ सर्जरी भनिन्छ, जुन भनेको आफूले चाहिने जुन जेन्डरलाई मिल्ने गरी गरिने अपरेसन भनेर बुझिन्छ। अब सेक्स चेन्ज अपरेसन पनि भइहाल्यो। अनि यसमा चाहिँ अब अहिलेको नयाँ डेभलपमेन्ट त तपाईँले जुन भन्नुभएको जस्तै जुन अब अहिले चाहिँ केटी मान्छे जुन बन्नुभयो, उहाँको चाहिँ फिमेलको सेक्स अर्ग्यान त बन्नुभयो, तर उहाँले चाहिँ बच्चा पाउन सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा आयो। अब त्यसमा चाहिँ के छ भन्दाखेरि इभेन बच्चा पाउनको लागि चाहिने भनेको त युटेरस हो होइन, युटेरस हो भनेपछि त्यो युटेरस चाहिँ अब अरू कोही व्यक्तिबाट चाहिँ त्यो युटेरस निकालेर त्यहाँ राख्ने भन्ने कुरा आउँछ। त्यो त्यहाँ राख्नको लागि चाहिँ फेरि के गर्नु पर्यो भन्दाखेरि त्यो जोगाउनको लागि मसिनो मसिनो नसाहरू जोड्नुपर्छ, अरू पनि धेरै नसाहरू जोड्नुपर्छ। अनि त्यो कारणले त्यसलाई फङ्सनल बनाउनलाई अब धेरै त्यो पनि अब धेरै कम्प्लेक्स अपरेसन हो। र अर्काको चिज चाहिँ जुन टिस्यु चाहिँ राख्ने भएपछि उहाँले त्यो समस्या नहोस्, जस्तो किडनीको चाहिँ हामीले अपरेसन गर्दाखेरि किडनी राखेपछि उहाँले चाहिँ किडनीलाई समस्या नहोस् भनेर विभिन्न खालको इम्युनोसप्रेसिभ मेडिसिनहरू खाइराख्नुपर्छ भन्दाखेरि युटेराइन त्यसरी ट्रान्सप्लान्ट गर्यो भने पनि उहाँले पनि त्यस्तो खालको अपरेसन के अरे औषधि खाइराख्नुपर्ने हुन्छ। र पछि गएर अब त्यो गरिसकेपछि पनि अब बच्चा पाउँछ नै भन्ने त हुँदैन होइन, गाह्रो पनि छ। तर त्यो चाहिँ अब धेरै ठाउँमा चाहिँ अब यो प्र्याक्टिस चाहिँ सुरु भइसकेको छ।
त्यो तहसम्म विज्ञानले प्रगति चाहिँ गरिसकेका छ। हामीले यो अपरेसन जुन अहिले सम्भव बनायौँ त्यो कति समय लागेर कुन कतिजनाको टिमले सम्भव तुल्याएका हौँ?
अब यो अपरेसन चाहिँ अब हाम्रो अपरेसन गर्दाखेरि लगभग 6 घन्टा जति यो अपरेसनको समय लाग्यो। अब त्यसमा हामीले चाहिँ यो अपरेसनको लागि नै भनेर हामीले कमसेकम 4 जना 5 जना जतिको टिममा चाहिँ टिम मेम्बर्सहरूले चाहिँ यो अपरेसन सँगसँगै नै अपरेसन गरेको।
यो अपरेसन अलिकति अगाडि गर्नुभएको रहेछ भनेको झन्डै झन्डै 2-3 हप्ता अगाडि हजुरहरूले गरेर 10-15 दिनपछि बिरामीलाई निको बनाएपछि नै हामीले गऱ्यौँ, सफलता प्राप्त गऱ्यौँ भन्नुभएको रहेछ।
यो एक चरणसम्म ठिक हुन्छ कि हुँदैन, राम्रो हुन्छ कि हुँदैन भनेर कुरेर पछि मात्रै अनि आमजनमा पुर्याएको हो यो सन्देश?
यो पनि कुरा ठिकै हो होइन। अब यसमा किन भन्दाखेरि अब अपरेसन गरिसकेपछि विभिन्न खालको कम्प्लिकेसनहरू पनि हुनसक्छ। कहिले रगत धेरै जम्मा हुने अथवा इन्फेक्सन हुने, अब त्यो कारणले अब राखेको छाला नै अब अलिकति समस्या हुने पनि हुनसक्छ। त्यो विचार गर्दाखेरि चाहिँ अब समस्यै भइहालेको भए हामीले अर्को कुनै अपरेसन गर्नु पर्थ्यो होला त्यसलाई मिलाएर। त्यस भएर हामीले केही समय चाहिँ कुरेकै हो, यसमा केही समस्या हुन्छ कि भनेर।
अहिले ती बिरामी निको भएर घर फर्किसक्नुभयो?
चाहिँ उहाँ हाम्रो बिरामी चाहिँ पूर्ण रूपमा निको भएको छ। उहाँ चाहिँ अब अपरेसनपछि अब धेरै नै खुसी हुनुभएको छ होइन। उहाँको चाहिँ पहिलेको चाहिँ आफूले नचाहेको चाहिँ अङ्गलाई राखिराख्नुभन्दा अब आफूले चाहेको अनुसारको चाहिँ अङ्ग पाउनुभयो। र जहाँसम्म चाहिँ अब सुन्निएको छ, अलिअलि सुन्निएको छ, तर यो सुन्निएको भनेको त बिस्तारै बिस्तारै आफै कम हुँदै जान्छ, केही समय लाग्छ, तर उहाँ चाहिँ खुसी हुनुहुन्छ।
हस्, संवादका लागि उपलब्ध हुनुभयो, व्यस्त समय निकालिदिनु भयो, यसका लागि धेरै धन्यवाद। तपाईँहरूलाई फेरि पनि बधाई, नेपालमै यो खालको सर्जरी, यो खालको चिकित्सा विज्ञान भित्र्याउनु भयो, यसका लागि पनि तपाईँहरूलाई धेरै धेरै बधाई।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। अब हाम्रो चाहिँ अहिलेको चाहिँ जुन एउटा जल्लो बल्लो यसमा चाहिँ यो घटनाको बारेमा चाहिँ विवरण तपाईँले जुन राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।